नमस्कार दाइ, दाइको शुभ नाम?
नमस्कार, मेरो सुरेन्द्र मान डङ्गोल।
दाइ यता मन्दिरको।
मन्दिरको अब मेरो बुवा मुख्य पुजारी हो।
नमस्कार साथीहरू सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, यो बाटो देखिएको छ नि गोरेटो, त्यो नुवाकोट दरबार जाने बाटो हो, छोटो बाटो। अहिले हामी नुवाकोट दरबार आइपुगेका छौँ। यो दायाँपट्टि पार्क हो, त्यो पनि बनाउँदैछ साथीहरू। दरबार पनि अहिले बनाउँदैछ कि साथीहरू। सबै भित्र छिर्न त पाएनौँ हामी, बनाइरहेको रहेछ दरबारहरूमा। मेन दरबार चाहिँ यही हो साथीहरू, अहिले बनाउँदैछन् दरबार। भित्र जान चाहिँ नमिल्ने रहेछ क्या साथीहरू। हामी चाहिँ दरबारको बाहिरैबाट हेर्दै पछाडि भैरवको मन्दिरतर्फ जाँदैछौँ क्या साथीहरू अहिले। यो चाहिँ साथीहरू दरबार पछाडिको दृश्य हो। हामीले अगाडि देखिएको छ नि त्यही भैरवको मन्दिर हो, मेन मन्दिर त्यही हो। भैरवको मन्दिर सिन्दुर जात्रा पनि लाग्ने गर्छ यता। साथीहरू, यो दरबार वरिपरि एकदमै रमणीय ठाउँ रहेछ साथीहरू। यहाँबाट एकदम रमाइलो भ्यूहरू यसो हेर्न पाइने रहेछ। यो मन्दिरको बायाँपट्टि देखिएको घर छ नि साथीहरू, त्यो पुजारी बस्ने पुजारी घर रहेछ क्या साथीहरू त्यो। अब हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। मन्दिरको ढोका त बन्द रहेछ साथीहरू, अहिले हामी दिउँसो भएर होला नि त। साथीहरू, हामीहरू आएको देखेर हो कि पुजारी पनि आउनुभयो त यता ढोका खोल्नलाई, मन्दिरको गेट खोल्नलाई। मन्दिरको भिडियो र फोटो पनि खिच्न नमिल्ने रहेछ यता। नमस्कार दाइ, दाइको शुभ नाम?
नमस्कार, मेरो सुरेन्द्र मान डङ्गोल।
दाइ यता मन्दिरको।
मन्दिरको अब मेरो बुवा मुख्य पुजारी हो, धामी धमिन मेरो बुवा म हो।
यो मन्दिरको यसो केही बताइदिनुहुन्छ कि?
अब यो भैरव मन्दिर भयो होइन, यसो चैत्र पूर्णिमाको दिन चाहिँ सिन्दुरे जात्रा मेला लागिन्छ। अब पूर्णिमाको अघिल्लो दिन चतुर्दशी दिन लिङ्गो गाडिन्छ। लिङ्गो गाड्ने काम सम्पन्न भइसकेपछि अनि यो मूर्तिहरूलाई पूजाआजासहित बाजागाजा बढाइसहित बाहिर निकालिन्छ। अनि पूर्णिमाको दिन यहाँबाट जालपा देवी लगिन्छ, दिदीलाई भेट गर्न, जालपा देवी दिदी।
रथ बनाउँछ कि त्यतिकै त्यो मसिनो नाच जस्तै रथै बनाउने हो कि त्यो खटमा?
होइन, यस्तो रथ छ होइन, त्यो खट बोकेरै लाने, बोकेर जालपा देवी लाने
खट। ए, चालपट देवी भन्नाले कुन ठाउँ पर्छ?
देवीघाट,
देवीघाट।
जुन त्रिवेणी भनेर भन्छ, तादी र त्रिशुली सङ्गम, त्यहाँ पुर्याएर पूर्णिमा दिन लगेर पूर्णिमा राति त्यहीँ राखिसकेपछि पूजाआजा बलिहरू दिएर त्यहाँ बलि भोग खान्छ होइन।
ए,
अनि त्यसपछि चाहिँ परेवाको भोलिपल्ट राति मध्यरातमा चाहिँ फर्किन्छ। परेवा राति मध्यरातमा फर्किसकेपछि द्वितीयाको बिहान यहाँ आइपुग्छ। द्वितीयाको बिहान यहाँ आइसकेपछि त्यहाँ धरमपानी भन्ने पार्टी छ, त्यहाँ आराम गर्नुहुन्छ धामी धमिनी, अब मूर्तिहरू सबै त्यहीँ राखिन्छ। अनि त्यहाँबाट चाहिँ जात्रा सुरु हुन्छ फेरि। त्यहाँबाट दिनको अब 3-4 बजे जात्रा सुरु भइसकेपछि यहाँ फेरि सिन्दुरे जात्रा हुन्छ। सिन्दुरे जात्रा भइसकेपछि आएर यो बजार गएर अनि माथि तलेजु मन्दिर छ, तलेजु मन्दिरमा राखेर त्यहाँ पूजाआजा गरिसकेपछि ठ्याक्क लाएर फर्केपछि यो डबल यहाँ मूर्तिहरू बस्छ, मन्दिर रथ त्यहाँ राखिन्छ।
हजुर हजुर।
त्यसपछि गएर धामी धमिनी निवासमा पस्छ।
कति दिनको हुने रहेछ यो टोटल?
यो यति यहाँको जस्तो लामो जात्रा त कोही पनि छैन जस्तो लाग्छ। यो फाउ पूर्णिमादेखि नै सञ्चालन हुन्छ जात्रा,
ए टुङ्गो छैन, यति दिनको टुङ्गो छैन।
होइन? फाउ पूर्णिमादेखि चाहिँ जात्रा चल्दै जान्छ। पहिला सुरुमा फाउ पूर्णिमा भयो। फाउ पूर्णिमा दिन गुठियारहरू नुहाइधुवाइ गरेर जल खाएर चाहिँ चोहोर निदो भएर चाहिँ बसिन्छ सुरुमा फाउ पूर्णिमा दिन, होली पूर्णिमा दिन। अनि त्यसपछि घोडे जात्रा आयो होइन। घोडे जात्रा 5-6 दिन अगाडि जाँड राख्नलाई फेरि बर्मणी भन्ने ठाउँ सेराबेसी गइन्छ,
तल
तल ढिकुरेभन्दा मुनि,
ढिकुरे भन्दा गङ्गटे भन्दा यता ढिकुरे।
गौँटेभन्दा यता ढिकुरेभन्दा यता, त्यहाँ गएर जाँड राख्ने काम हुन्छ होइन। जाँड राख्ने काम भइसकेपछि पाँचरे आयो। पाँचरे अब फेरि भैरवीको आमा सानो मन्दिर यहाँ छ नि रोटे छ, बुढी भैरवी, त्यहाँ भेट गर्नलाई जानुहुन्छ पाँचरे चरेको दिन, चतुर्दशी दिन। त्यहाँबाट आइसकेपछि दरबार अगाडि नारायणको मन्दिर छैन, नारायण फेरि अब यहाँबाट त्यहाँबाट आइसकेपछि त्यहाँ पूजाआजा होम आदि गरिसकेपछि भैरवी यहाँ भित्रियो।
हजुर।
भित्रिसकेपछि अनि नारायणको मन्दिर फेरि तल बेसी गइन्छ। अब दरबार त अब 72को भूकम्पले चाहिँ तहस नहस पारिदियो होइन। पोहोर साउनको 20-21 गतेबाट चाहिँ चाइनिजहरू आएर चाहिँ बनाउन थालेको।
निर्माण चाहिँ
बनाउन थालेको मतलब अब बनाउन थालेको त छैन, उनीहरूले सरसफाइ गर्ने, भत्काउने ठाउँमा भत्काउने होइन, सामानहरू त कुनै पनि चिजहरू ल्याइ पुर्याएन
पुनर्निर्माण मात्रै भयो, पुनर्निर्माण मात्र भयो कि मर्मत मात्रै भयो?
हजुर। यो अहिले त के पनि गरेकै छैन नि, जुन छानाहरूको माटोहरू झार्ने काम भइरहेको छ होइन।
दरबार चाहिँ ए ए
अब दरबार मात्र होइन, उनीहरूले चाइनिजहरूले बनाउनु पर्ने 8वटा सम्पदा पाइन्छ नुवाकोट दरबार स्क्वायरभित्र होइन, कम्पाउन्डभित्र 5वटा छ, एउटा यो सेतो पार्टी 6वटा भयो, अगाडिको लामपाटी 7वटा, उतापट्टि गएपछि तलेजु मन्दिर 8वटा निर्माण गर्नुपर्ने ठाउँ।
नुवाकोट मात्रै। तलेजु।
अब पहिला सुरुमा त्यो तलेजु मन्दिर भत्काएर चाहिँ त्यहाँको भग्नावशेष लगेर चाहिँ फालिदियो। त्यहाँको इँटाहरू काठहरू काम लाग्ने बुट्टा भएको काठहरू चाहिँ राख्यो होइन, काठहरू चाहिँ फाल्ने कुरो भएन।
धन्यवाद है, thank you.
अनि त्यो वर्ष अगाडिको चाहिँ इँटाहरू पुरातत्वबाट चाहिँ तार लगाएर राखेको ठाउँ। लिङ्गो चाहिँ यहीँ छ होइन।
यो चाहिँ साथीहरू लिङ्ग गाड्नेको लागि डोरी राखिएको रहेछ।
जातपात देवी भनेको यहाँबाट तपाईँहरू विद्युत उँभो लाग्यो। आधै अनुहार कति भयो?
भगवती मन्दिर, यो भगवतीको मन्दिर हो है साथीहरू।
यो बटार बजार होइन, त्योभन्दा यता गङ्गटी यो होला। तपाईँहरू यता जहाँसम्म हामीले
यो चाहिँ साथीहरू पुजारी घर रहेछ। पुजारीहरू मेन मेन पुजारीहरू बस्ने घर क्या, त्यसैले पुजारी घर। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ जोड्नेहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Thank you सबैलाई मेरो भिडियोमा thank you. अर्को न्यू न्यू भिडियोमा welcome छ है, नयाँ भिडियोमा भेटौँला साथीहरू।
यो पुजारी बस्ने घर हो, देउछे भनिन्छ यसलाई।